त्यसैले म अब यहाँ केही कुरा राख्दिनलाई यहाँ चेली अनुरोध गरेँ।
यता खोलहरू हेर्नु पर्यो।
हामी पो अप्ठ्यारोमा पऱ्यौँ, भित्र जानुपर्ने, टाढाबाट आएको तनाव भयो त।
अब हामी त नदिने त यो हाम्रो।
सञ्जिता धमलालाई हाजिर गर, सञ्जिता धमलालाई हाजिर गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन।
तपाईँहरूले राम्रो सही असल मान्छे यत्रो जनताको कुरा नसुन्ने, त्यो नियोजित षड्यन्त्र गरेर चाहिँ जसले षड्यन्त्र गरेको छ उनीहरूको चाहिँ कुरा सुन्ने तपाईँहरू। के को नभन्नु, यतिखेरै हो भने हामी दास त होइन नि त, हामीलाई दास जस्तो व्यवहार गर्नु पाइँदैन जनतालाई। अनि तिनीहरूलाई यहाँ ल्याउँछु भनेर उता लानु पाइन्छ। हामी जनता दास होइन, सम्मान गर्नुपर्छ जनतालाई पुलिस प्रशासनले। ठोक्ने, हिर्काउने, कुट्ने।
काँधैभरि फुलिलाएको मान्छेले माथिकोले गर्छ, यो त माथि नै पुगिसकेको हो, म सक्दिनँ, हामी सक्दिनँ भनेपछि उनीहरूको केही उसले त्यो सञ्जिता धमलालाई ल्याएर कारबाही धमला निकाल्नु, यहाँ निकालेर धमलालाई के के गरेछ, हाम्रो दिदीबहिनीले काटेको छ कि कुटेको छ कि, त्यो धमला निकाल्नु, यहाँ यतै लुकाएर आएछ त्यसलाई।
धराने जनताको नुन तेल खाने, प्रशासन जिल्ला प्रशासन कार्यालयको कुरा सुन्ने।
भनेपछि तपाईँलाई चाहिँ यहीँ लुकाएर राखेको आशंका छ।
अनि यिनीहरूले यसो गरेर डोलर लिएको त कहाँ लाग्यो त, कहाँ लग्यो त?
यहाँ भित्रै छ।
पुरै चेपेर नि बेहुलीलाई भन्दा पनि राजालाई भन्दा पनि दामी गरेर लिएको छ। अनि त्यसो भएपछि के हो, के गरेको छ यस्तो? मिल्दै मिल्दैन, यस्तो गर्नै मिल्दैन। कानुन हो भने सबै जनताको बराबर हो, होइन? यो कानुनै छैन भने त अब छैन भनेर चाहिँ हात उठाउँदा हुन्छ।
दर्शक महानुभाव, अहिले चाहिँ म इलाका प्रहरी कार्यालय धरान मा छु र यहाँ चाहिँ दिदीबहिनीलाई प्रहरीले पक्राउ गरेर लगिसकेपछि चाहिँ अहिले यहाँ महिला दिदीबहिनीहरू चाहिँ यहाँ प्रहरी कार्यालय अगाडि यहाँ हुनुहुन्छ। र
तपाईँहरूले त अलिकति हामी बोल्न रिस उठ्छ, हामीलाई त रिस उठ्दैन।
मन्त्रीलाई त कारबाही हुँदैन, यो मन्त्रीले त जे पायो त्यही गर्नु पाइन्छ त, त्यसलाई पनि कारबाही हुन्छ नि त।
उहाँहरूलाई जवाफ दिनु पर्यो। उहाँहरूलाई जनताले मानेन। रिस उठ्छ, अनि उहाँ सुरक्षा गर्ने कर्मीहरूलाई हामी अलिअलि बोल्यो भने रिस उठ्छ।
म चाहिँ बिमारी त्यहाँनिर साथीले एउटा कुरा जान के हो त्यहाँ हिँड्ने, के गर्नु आयो, के गर्नु भन्दाखेरि त्यहाँनिर तिनीहरू अब त्यस्तै त्यसलाई अस्ति यहाँ डिएसपी साहबलाई नै भनेको थियो नि त हामीले। उसले अब के हो त, हाम्रै धरानको चेलीबेटी हो नि त, सञ्जिता धमला कहाँको हो त, धरानकै होइन त, ऊ पनि एउटा धरानको एउटा चेलीबेटी हो। जे जस्तै भए तापनि सर ल्याएर तपाईँहरूले यहाँ बोलाएर छेनाफाना एउटा गरिदिनुहोस् र मिलाएर पठाइदिनुहोस्, यो किन मामलो उठाउनु भन्नु मैले डिएसपीलाई भने। डिएसपी एसपी के के हो, काँधैभरि फुली छ, त्यो म जान्दिनँ कुन कुन पदमा हुनुहुन्छ। अनि त्यत्रो काँधैभरि फुलिलाएको मान्छेले माथिकोले गर्छ, यो त माथि नै पुगिसकेको हो, म सक्दिनँ, हामी सक्दिनँ भनेपछि उनीहरूको केही उसले त्यो सञ्जिता धमलालाई ल्याएर कारबाही गर भनेको छैन। हामीले एउटा बोलाएर एउटा सम्झौता के त के हो त, उसले माफी माग्नु पर्ने हो कि होइन? यत्रो धरानलाई, यत्रो सुन्दर नगरी धरानलाई उसले एकदम दुर्गन्ध छरिरहेको छ। ऊ एकजना आइमाईलाई, एकजना आइमाईले हरेकका टेम्पूवाला रिक्सावाला हरेक दुनियाँ दिवाना उसले के भनेछ, 7 हेक्टरको म भुइँकम्प ल्याइदिन्छु धरानलाई, यति राम्रो सुन्दर नगरी धरान बनाएर हाम्रो नगरपिताले त्यस्तो गरिरहेको छ। सबले हातमा हात साथमा साथ मिलाउने बेलामा उसले यस्तो दुर्गन्ध छर्याएको छ कि तर हामीलाई विसन्तोक भएर त्यसो गर्यो।
तपाईँहरूको माग भनेको सार्वजनिक ठाउँमा आएर माफी मागोस् भन्ने खालको तपाईँहरूको माग,
हाम्रो माग भनेको हाम्रो सार्वजनिकमा त्यसले कसरी बोलेको थियो त, उसले ऊ पनि एउटा धरानको छोरी चेली हो, त्यो पनि एउटा धरानको छोरी चेली बाइचान्स केही निस्किएको होला, तर उसको गल्ती समाधान आफैले गर्नु पर्यो।
त्यसको बोली फिर्ता होस् भन्नु खोज्नु भएको तपाईँहरूले।
मैले गल्ती गरेको छैन, मैले नि समाधान गर्नु पर्यो नि त, तपाईँहरूले गल्ती नै हो त।
मैले गल्ती गरेको छ भने मैले आफैले हजुर हो के गर्नुपर्ने मैले गर्नु पर्दैन त। हो त्यो गल्ती चाहिँ आफैले नै समाधान गर्नु र गर्नु लाउनु सर भन्नु। मैले डिएसपी साहबसँग हात जोडेर भन्दा माथिकोले गर्छ भनेपछि उसलाई चाहिँ जहाँ जाँदाखेरि गार्डसँग गार्ड अरे सबै फुलै फुल लाएर काँधैभरि फुली लाएर उसलाई गार्ड दिने सबैले। र हाम्रो मान्छे त्यहाँ यसो बिमारी हेर्नु जाँदा यताउता जाँदा पनि पक्रेर लाने। र त्यो के चाहिँ गल्ती गरेको छ त त्यो मान्छेलाई अहिले यिनीहरूमै चलन गर्ने के चाहिँ गल्ती गरेको छ त? गल्ती चाहिँ देखाओस्। तर गल्ती अब अहिले पक्रेर लगेको त सञ्जिता धमलाले त पक्रेको होइन त, अहिले त यहाँकोले पक्रेको हो नि त, डिएसपी अफिसले नै पक्रेको हो कि होइन? यो अहिले पुऱ्याएर आयो यहाँ यो इन्सपेक्टर। अहिले यहीँ नै मैले त्यो उहीसँग नै हाम्रो मान्छे मेरै हातबाट खोसेर लगेको हो। मैले पक्रिँदा पक्रिँदा नलानु।
उहाँले कहाँ पुऱ्याएर आउनुभयो तपाईँलाई थाहा छ?
अब यहाँ अहिले अघि पहिला नै पसेर सोद्धाखेरि डिएसपी साहबले इनौरामा पठाइदियो, हामीले इनौरामा माथि नै कुरा छलफल गर्छ अनि सञ्जिता धमला भन्दाखेरि उहीँ पठाइदिएको छ। उहाँले त्यस्तो भन्नुभयो र यहाँ भाइहरूले अरू भाइहरूले सोध्नु जाँदाखेरि त्यसो भन्यो। तर अहिले मान्छे उहाँ किन पठाइदियो त, किन त्यस्तो गर्छ त, के गरेछ त, गल्ती हुनु पऱ्यो नि त। उहाँले के गल्तीले पक्रियो त हाम्रो मान्छे चाहिँ, त्यो गल्ती देखाइदिनु पऱ्यो यहाँकोले। र त्यो हाम्रो मान्छे यहीँ ल्याइदिनु पऱ्यो। कोहीको अब घरमा बिमारी छ, कोहीको के छ, खबकन चाहिँ हाम्रो मान्छे सिधासारी मान्छे यहीँ ल्याइदिनु पऱ्यो। सञ्जिता धमला जस्तो त्यस्तो बाटो होइन, दुनियाँलाई मुछेर हिँड्ने छैन। हाम्रो सिधा मान्छे लगेको यहीँ ल्याइदिनु पऱ्यो, हामी जिम्मा लिन्छौँ। किन लग्यो त? अहिले यहीँ भर्खर ल्याइदिनु पऱ्यो। सिधासारी मान्छे लगेको छ 5-6 जना, किन लग्यो त? एउटा केही हुनु पऱ्यो नि त होइन? कि त्यसलाई कुट्नु जानु पऱ्यो, कि त्यसलाई हात लाउनु पऱ्यो, केही न केही त हुनु पऱ्यो नि। हो त्यो हुनु पऱ्यो र अनि तिनीहरूले लानुलाई के गरेर गरेछ त? त्यो जाँदै लाने हो त, सोधखोज गर्दा नै लाने हो त, त्यो होइन नि। हामीले अस्ति के भनेको थिएँ हामी डिएसपी अफिसमा भने, यहीँ डिएसपी साहबसँगै के भनेको थिएँ भने, साहब अब सञ्जिता धमलालाई तपाईँहरूले अब 8 दिन भइसक्यो हामीले निवेदन दिएको, माथि पनि 8 दिन भइसक्यो, हाम्रो सुनाइ खै त? बोलाएर कि माथि नै पठाइदिने भए पनि हामीलाई तपाईँहरू माथि जानु लौ है यसो गरेर भन्नु पर्दैन डिएसपी साहबले। यहाँ के अनि यो हाम्रो मान्छेलाई पक्रेर लानु जान्ने त्यति ल्याएर चाहिँ छलफल गर्न सक्दैन त? यहाँ हुनुपर्छ, हाम्रो मान्छे हुनुपर्छ यहाँनिर। किन लग्यो यहाँ? त्यो तुरन्त हुनुपर्छ यहाँ हाम्रो मान्छे किन लग्यो? लानु पाइन्छ त्यस्तो? त्यस्तो हाम्रो मान्छे लानु पाइन्छ? के गल्ती छ, के गरेको छ हाम्रो मान्छेले?
काटेको छैन, मारेको छैन, कुनै केही गरेको छैन, चोरेको छैन।
के गल्ती गरेको छ?
अनि गर्नेलाई चाहिँ केही नगर्ने, नगर्नेलाई चाहिँ त्यसो गर्ने हो।
हुनुपर्छ यहाँनिर मान्छे। दुनियाँभर पुलिसलाई नै भनिरहेको छ, सिभिल ड्रेसमा गाँजा चरेस भाङ धतुरो सबै ड्रग्सहरू बेच्यो भनिरहेको छ।
बेचे भनिरहेको कस्तो पुलिस प्रशासनलाई के भएको यस्तो?
यिनीहरूको नाक दुख्दैन? सबै 1.5 लाख 1.5 लाख 1.5 लाख खायो नागरिकता बनाउनेले भनिरहेको छ, त्यसलाई लाज छैन? त्यो हाम्रो मान्छेले त्यसो भनेको छ। तिनीहरूले पक्रेर लानुलाई एउटा कुरो हुनु पर्यो, त्यतिकै लानु पाइन्छ? मलाईसम्म नै तानेर तानेको ताने गरेर मलाईसम्म तानिरहेको थियो, म मानिनँ र छोडिदिएँ।
दर्शक महानुभाव, यहाँ दिदीबहिनीहरू आक्रोशित बन्नु भएको छ। अब के हुन्छ भन्ने कुरा हो।
एउटा आइमे धमलाले डिएसपी सबैको वर्दी हल्लाइदिइराखेको छ यसरी फिलिली, त्यसको कुरा सुने चाहिँ हल्लिएन उनीहरू।
त्यस्तो
एउटा नाति महिला, त्यो पनि पत्रकार, अर्जुनले पनि डुप्लिकेट पत्रकार रहेछ, त्यस्तोको वर्दी हल्लाइदिइराखेको छ, सबैले उसको कुरा सुने हल्लिएन।
पत्रकार होइन त्यो त फ्याउरी, त्यो फ्याउरी,
नेपालभरिको ठुलो मान्छे ऊ भयो क्या, विश्व नेपाल सबैको उसको वर्दी हल्लाइदियो, डिएसपी एसपी सिडिओ सबैको हल्लाइदियो, हल्लाएन उसको कुरा सुन्छौ।
त्यो फ्याउरीले यहाँ फ्याउराहरूलाई हल्लाइरहेको छ।
अस्ति कुरा बोलाएर मिलाइदिएको भए यो लफडै हुने त, अस्ति मिल्थ्यो। हामीले के मागेको थियो, यसलाई मार्छौँ काट्छौँ भनेको छौँ त। उसले गल्ती मैले बोलेँ लु भनेर माफ मागोस्, यी प्रमाण पुऱ्याओस्, त्यति दुइटा मात्रै त मागेको नि हामीले, त्यति मागेको हो केही न।
ल्याएर छलफल गरिदिनु।
गल्ती गरेँ मैले, प्रमाण पुर्याइन, माफ दिनुहोस् भनेर सार्वजनिक माफ मागोस्, नभए प्रमाण पुर्याओस्, यति दुइटा मात्रै त मागेको नि हामीले, के पनि मागेको छैन, कुनै केही ठुलो कुरो मागेको छैन। त्यतिखेरै मिलाएको भए यो सिडिओ साहबहरूले मिलाएको भए यो लफडै आउने थिएन।
अझ यो त अझ भयङ्कर रूपमा चाहिँ उग्र
उग्र।
अब यतिकै अनि भोलिपछि उग्रै जान्छ नि, अब यतिकै यति अब उग्र जाँदै जाँदै उसले मुख छोड्दै जान्छ, ऊ टेम्पू तातिँदैछ, अब गाडीवाला तातिँदैछ, टेम्पूवाला तातिँदैछ, उसले मुख छोडेको छोडेकै अनि यही तातिएको होइन।
भएर जाने उग्रै हुने भयो नि त अब त होइन।
त्यसरी हुँदैन नि नभए त। गल्ती के हामीले त्यति त मागेको थियौँ, त्यति नै हामीले डिएससी सरलाई भित्र पसेर त्यति नै मागेको हो अफिसमा। त संसार एउटा धमला एउटा आइमे छाउरीले सबै पुलिस डिएसपी एसपी सबैको फुली हल्लाइदियो। अचम्मै लाग्यो मलाई त, संसारको ठुलो मान्छे, विश्व नेपालभरिको ठुलो मान्छे त्यो परेछ।
प्रधानमन्त्रीहरूभन्दा ठुलो हो, सबैको वर्दी हाल्दै देख्छ त ऊ। उसको कुरा सुनेर आनन्द जनताको यसरी उनीहरू कुरा खाएर बस्छ सुनेर। त्यतिखेर मिलिहाल्थ्यो न, सकिन्थ्यो। हामीलाई त्यतिखेर बोलाएको सकिएको।
सकिगयो।
दर्शक महानुभाव, अहिले यहाँ दिदीबहिनीहरू एकदमै आक्रोशित बन्नुभएको छ, किनभने यहाँ महिला दिदीबहिनीहरू चाहिँ पक्रेर लगेको छ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएँ।
कानुन के को लागि? बिग्रेको ठाउँ सपार्ने अनि आशाईलाई साइड दिने हो कि होइन? के को लागि हामीले पुलिस प्रशासन चाहिँ हामीले बनाएको हो त? जनताले बनाएको हो नि त, आफै उम्रेको त होइन के अरे, हो कि होइन भन्नु? त्यही कारणले हाम्रो दिदीबहिनी हुनुपर्छ, तुरुन्तै हुनुपर्छ। हामी आज भोलि 3 दिन आउँछौँ यहाँ, जे पनि गर्छौँ, हामी जे पनि गर्न सक्छौँ।
पुलिस प्रशासनले समात्ने यहीँबाट नदिएर चाहिँ हामी कहाँ जाने त?
अनि जे पनि गर्छौँ, हामी जे पनि गर्छौँ। हाम्रो दिदीबहिनी हुनुपर्छ हाम्रो सामने
जिल्ला प्रशासन कार्यालय हेर्ने हो भने यहाँबाट किन आयो त समात्नु?
के गरेर चाहिँ त्यो धमलालाई हाम्रो सामु ल्याउनुहुन्छ, ल्याइदिनुपर्छ। त्यो लुकाइरहेको यहीँ छ, त्यो धमला निकाल्नु।
नुन तेल खाने प्रशासन
यहाँ निकालेर धमलाले के के गरेछ? हाम्रो दिदीबहिनीले काटेको छ कि कुटेको छ कि त्यो धमला निकाल्नु यहाँ। यतै लुकाएर आएछ त्यसलाई।
भनेपछि तपाईँलाई चाहिँ यहीँ लुकाएर राखेको आशंका छ।
अनि यिनीहरूले यसो गरेर डोलरले कतै कहाँ लाग्यो त? कहाँ लग्यो त?
यहाँ भित्रै छ।
पुरै चेपेर नि बेहुलीलाई भन्दा पनि राजालाई भन्दा पनि दामी गरेर लिएको छ। अनि त्यसो भएपछि के हो? के गरेको छ यस्तो? मिल्दै मिल्दैन, यस्तो गर्नै मिल्दैन। कानुन हो भने सबै जनताको बराबर हो, होइन? यो कानुनै छैन भने त अब छैन भनेर चाहिँ हात उठाउँदा हुन्छ।
भनेपछि अब कसरी अगाडि बढ्नु?
अब हाम्रो दिदीबहिनी हामीलाई यहाँ हुनुपर्छ, हामीलाई जसले लगे ठुरुक्कै हुनुपर्छ। हामी अरू कुरा केही जान्दैनौँ। अनि त्यो धमलालाई उनीहरूले के गर्नुपर्छ? हाम्रो सामुने छडाउनुहुन्छ कि दाखिला गर्नुहुन्छ कि यतिकै लुकाएर यो धरान मै देखा नपारी देशै कटाइदिनु भयो भने त्यो पनि ठिकै छ, हामीले देख्नु नपरोस्। हामीलाई केही नगराएर न भेला पारेर हामीलाई माफी मगायो न केही गरे होइन। केही गर्दैन भने अनि के ठाउँै कटाइदियोस्, नराखोस्। हजुर पनि गोटी गाँजा चरेस बेच्नुमा के अरे मिलन छ अरे।
अहिले यहाँ
अनि त्यो चाहिँ बिहे सिभिलमा जान्छ अनि बेच्छ, अनि भानुचोकमा गएर डङ डङ पुलिसहरूले चुडाउँछ अरे। यत्रो बदनाम गर्दा पनि हाम्रो पुलिस प्रशासन त कानमा तेल लाएर बसिरहन्छ, के भएको यस्तो? अनि पहाडबाट झर्दै के अरे यौन व्यापार गर्दै स्कुटी चढाउँछौँ अरे, लुगा राम्रो राम्रो लाउँछौँ अरे, त्यसै त लुगा लाउनु भन्ने छ, मोबाइल बोक्छन् अरे। ल के बोलेको त्यस्तो? स्वयं त्यस्तो खुल्लामा बोलिरहेछ र अनि के पुलिस प्रशासनको मोबाइल छैन देखेन? यत्रो मिडियामा बोलिरहेछ त्यसले। अनि त्यो मेयर आएर साम्पाङलाई यो जनताले के हेरेको, मोसो दलेर निकाल्नु पर्ने, के अरे खेदाउनु पर्ने अरे, किन खेदाउनु उसलाई? दुनियाँ दुनियाँ त्यो खोल्सा खोल्सी पानी भेला पारेर जनतालाई खुवाइरहेको छ, हामीलाई दिइरहेको छ, त किन राम्रो काम गर्नेलाई किन खुट्टा तान्नु खोज्छ? मरिगयो पनि तान्दैन। अर्कोचोटि केही नगरमा मेयर त्यसैलाई हामीले उठाउँछौँ, हामी छोड्दैनौँ। त्यस्तो काम गर्ने मेयर कहाँ पाउनु? यत्रो उमेरमा हामीले देखेकै छैन त्यस्तो काम गर्ने। कोही नेता आएको छ त? छैन। त्यसो भएर हामी मान्दिनौँ।
लिड गर्नेलाई नै पक्रेर लानुभयो।
लिड गर्ने मेन उसलाई पक्रेर
अस्ति
पानी म खान्छु हौ।
जनता के हो? जनता दास हो तपाईँहरूको? एकदम चित्त बुझेको छैन, दास होइन मान जनता। तपाईँहरू 21 सेन्चुरीमा हुनुहुन्छ, 21औं शताब्दीको पुलिस यस्तै हुन्छ?
यसो बोल्नु, यसो बोल्नु।
कसको घरे जनताको पैसा छ? जनतालाई सम्मान गरेको खोइ?
यसमा बोल्नु न,
माइकमा
अनि
भन्नु भन्नु।
तपाईँहरू हामी जनता दास होइन, पुलिस प्रशासन सरकारको। तपाईँहरूले राम्रो सही असल मान्छे यत्रो जनताको कुरा नसुन्ने, त्यो नियोजित षड्यन्त्र गरेर चाहिँ जसले षड्यन्त्र गरेको छ उनीहरूको चाहिँ कुरा सुन्ने तपाईँहरू। के को नभन्नु, यतिखेर हो भने हामी दास त होइन नि त, हामीलाई दास जस्तो व्यवहार गर्नु पाइँदैन जनतालाई। अनि त्यो तिनीहरूलाई यहाँ ल्याउँछ।
हामीले अनि माफ माग भनेर भनेको माफी माग। तपाईँको षड्यन्त्र मुद्दै त्यहाँ माथि नबस्नुहोस्, तुरुन्त हाम्रो मान्छे थपक्कको थपक्कै यहाँ ल्याउनुपर्छ। तपाईँहरू जहिले षड्यन्त्र गर्ने जनतासँग, असल मान्छेलाई, इमान्दार मान्छेहरूलाई तपाईँहरू षड्यन्त्र गर्ने फसाउनु बसेको हो यहाँ। तपाईँहरूलाई त यही माटोले तपाईँहरूलाई धिक्कार दिन्छ क्या तपाईँहरूलाई। हो खराब छ।
ले जा। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। यहाँ इलाका प्रहरी सरहरूलाई हाम्रो अनुरोध छ, जो जो मान्छे हाम्रो चेलीहरूलाई, निर्दोष चेलीहरूलाई तपाईँहरूले समात्नु भएको छ, कृपया गरेर उहाँहरूको जानकारी हामीलाई तुरन्त दिनुहोला। को को मान्छे कता लग्नु भएको छ, यहाँ लगाएको छ कि के छ, हामीलाई एउटा नागरिकको हिसाबले तपाईँहरूले हामीलाई जानकारी गराउनु होला र निर्दोष हाम्रो चेलीहरूलाई तुरन्त रिहा गर्नु होला। र उहाँहरू अहिले कहाँ छ त्यो हाम्रो प्रश्न छ। पहिलो प्रश्न भनेको हाम्रो को को चेलीहरू तपाईँहरूले आफ्नो नियन्त्रणमा लिएर राख्नु भएको छ, कृपया गरी हाम्रो अनुरोध छ। र त्यति बेलासम्म अब जबसम्म हामी उहाँहरूको चेलीहरूको तपाईँले डिटेल्स पूर्ण रूपले विवरण दिनुहुन्न, कहाँ हुनुहुन्छ उहाँहरू, त्यति बेलासम्म अब यो हाम्रो शान्तिपूर्वक आन्दोलन जारी रहनेछ। त्यसैले गर्दा मेरो प्रहरी सर म्यामहरूलाई यो रिक्वेस्ट छ, फर्स्टले निर्दोष चेलीहरूलाई रिहा गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, निर्दोषलाई हेप्नु पाइँदैन, निर्दोषलाई हेप्नु पाइँदैन, प्रहरी दमन मुर्दाबाद। र म यसरी गरी तपाईँहरूलाई फेरि रिक्वेस्ट गरेँ, तपाईँहरूले जहाँ जहाँ हाम्रो कतिजना आएसम्म हाम्रो चेलीहरूलाई नियन्त्रण दिनुभएको छ, प्रहरी इलाका प्रहरीहरूको यहाँ सर म्यामहरूलाई कृपया गरेर हाम्रो डिटेल दिनु होला। त्यति बेलासम्म अब हामी यहीँ धरना दिनेछौँ जबसम्म हाम्रो मान्छेहरूको डिटेल दिनेछ। त्यसै गरी म यहाँ साइड हुन्छ, म यहाँ बसेँ, तपाईँहरू पनि सबै यहाँ बसेर यो अब यहाँ हाम्रो कुनै पनि दुईवटा गेट हामी यहाँ खोल्नु दिनेवाला छैन जबसम्म हाम्रो मान्छेहरूको तपाईँलाई डिटेल दिनेवाला छैन। यो अचम्म लाग्छ, एकजना पुलिसले उल्टै आम नागरिकहरूलाई सहायता गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, तर उल्टै यस्ता दोषीहरूलाई बचाउँदै सेक्युरिटी दिँदै यहाँ हाम्रो निर्दोष चेलीहरूलाई जुन हिसाबले नियन्त्रण लिएर एकैछिनमा यहाँ लाए कि कता लाए, उहाँहरू कहाँ हुनुहुन्छ, कि उहाँहरूलाई कहाँ गायब गर्ने माथिबाटै आदेश आएको छ के आदेश आएको छ, त्यो सबै हामीलाई यहाँ जानकारी दिनु होला कृपया गरी। र तबसम्म हामी यहीँ बसेछौँ। यो अब दुइटै गेटको अगाडि हामी बसेछौँ।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ समातेर लगेको महिला दिदीबहिनीहरू चाहिँ को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर उहाँहरूको सम्पूर्ण विवरण नआएसम्म चाहिँ यहीँ धरना बस्ने भनेर यहाँ अहिले सबैजना अहिले बस्नु भएको छ।
यो हाम्रो यो आन्दोलन अब निरन्तर हुनेछ। र मेरो सबै साथीभाइहरूलाई यहाँ आफ्नो आफ्नो साथीभाइलाई यहाँ सबैलाई आवाज उठाउनको लागि, यो अन्यायको विरुद्ध आवाज उठाउनको लागि जोड्नको लागि सबै साथीभाइहरूलाई, आफ्नो छिमेकी साथीभाइ सबैलाई बोलाउनको लागि म हार्दिक अनुरोध गर्दै म सत्य गुरुङ सबैलाई यहाँ अनुरोध गर्छु, यस्ता खालको हामीले सहेर हुँदैन। यो नेपालमा जहिले दुःख रहन्छ, जहिले यो नेपालमा दुःख यस्तै खालको विकृतिहरू रहन्छ। किनभने यस्ता फटा फटा मान्छेहरूभन्दा हामी सत्य, हामी जस्तो इमान्दार मान्छे जहिले मौन बसेर यिनीहरू फटाहरू मान्छे माथि जहिले सत्तामा राज गर्ने हो। त्यसरी गरी अब हामीले चाहिँ तपाईँहरूले हामी निर्धक भएर नडराइकन यहाँ आन्दोलन अब हाम्रो सुरु भइसकेको छ। हामी सबै यहीँ बसेछौँ। जबसम्म हाम्रो चेलीहरूको सुरुमा हामीलाई नाम दिनु होला, हाम्रो नाम, चेलीहरूको नाम, उमेर सबै विवरण को को कहाँ कहाँ छ तपाईँहरूले प्रहरीहरू, मेरो दाजुभाइ सरहरूलाई म्याडमलाई फेरि अनुरोध छ, कृपया गरी उहाँहरूको डिटेल हामीलाई तुरन्त दिनुहोला। तपाईँहरूले हाम्रो यहाँ पत्रकार साथीहरू पनि छ, उहाँहरूले पनि जानकारी पाउनुपर्छ को को कहाँ कहाँ छ हाम्रो चेलीहरू। कृपया गरी हामीले जानकारी अनुसार 5 जना हो कि 7 जना हो, तपाईँले निरन्तर लिनुभएको छ। कृपया गरी यो छिटोभन्दा छिटो हामीलाई यो जानकारी दिनुहोला। हामीले फर्दर स्टेपमा यो हाम्रो शान्तिपूर्वक अगाडि बढ्दै जान्छ, त्यसको जिम्मेवार तपाईँहरू नै हुनेछ प्रहरीहरू। त्यसरी गरी हामीलाई तुरन्तभन्दा तुरन्त, छिटोभन्दा छिटो हामीलाई हाम्रो साथी चेलीहरूको को कोलाई तपाईँले नियन्त्रण लिनुभएको छ, उहाँहरूको जानकारीसहित कहाँ हुनुहुन्छ तुरन्तभन्दा तुरन्त दिनुहोला। यति भन्दै र अब म यहाँ अन्यायको विरुद्ध, यस्तो अन्यायको विरुद्ध हाम्रो केही चेलीहरूलाई पनि अब बोल्नको लागि म अनुरोध गर्छु यो माइकमा, किनभने यस्तो खालको हामी सहिरहेर जहिले पनि यस्तै खालको दमन हुनेछ। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, निर्दोष चेलीलाई तुरन्त रिहाई गर। र त्यसै गरी म अब यहाँ केही कुरा राखिदिनुलाई यहाँ चेलीहरूलाई अनुरोध गरेँ।
यता खोलहरू हेर्नु पर्यो नि।
हामी पो अप्ठ्यारोमा पऱ्यौँ, भित्र जानुपर्ने, टाढाबाट आएको तनाव भयो त।
अब हामी त नदिने त यो हाम्रो
सञ्जिता धमलालाई हाजिर गर,
अब यस तपाईँहरूको आन्दोलन।
सञ्जिता धमलालाई हाजिर गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। निर्दोष जनतालाई दुःख दिन पाइँदैन, निर्दोष जनतालाई दुःख दिन पाइँदैन। धरने जनता एक हौ, धरने जनता एक हौ। हाम्रो दिदीबहिनी रिहा गर, हाम्रो दिदीबहिनी रिहा गर। षड्यन्त्रसँग पक्राउ गर्न पाइँदैन, षड्यन्त्रसँग पक्राउ गर्न पाइँदैन। दिदीबहिनीहरू तुरुन्त रिहा गर,